के हुन्छ भने तपाईँको अख्तियारवादी अथवा सरकारवादी फौजदारी मुद्दामा अदालतमा अभियोग पत्र पेश भइसकेपछि न्यायाधीशले तुरन्त एउटा आदेश गर्नुपर्ने हुन्छ। मुद्दाको गाम्भीर्यता र प्रमाण हेरेर कि तारिकमा छोड्ने, कि धरोटीमा छोड्ने, कि थुनामा राख्नुपर्ने हुन्छ। अनि नर्मली कानुन अनुसार के हुन्छ भने तपाईँको यदि तत्काल प्राप्त प्रमाण भनिन्छ त्यसलाई, जस्तो भनेको के भने तपाईँको उजुरी परेदेखि अभियोग लगाउन अगाडिसम्म सङ्कलित प्रमाणले यदि त्यहाँ पछि गएर सजाय गर्न सकिने खालको प्रमाण देखियो भने त्यसलाई तत्काल प्राप्त प्रमाण भनिन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ नि अभियुक्तलाई थुनामा राखिन्छ। यसको पछाडि तपाईँको तिन चारवटा सिद्धान्तहरू हुन्छ, जस्तो के भने तपाईँको नथुनेको खण्डमा भाग्न सक्ने अवस्था, अथवा के भने सबुत प्रमाणमा हस्तक्षेप गर्न सक्ने अवस्था, अथवा एउटा तपाईँको अङ्ग्रेजीमा larger interest of the state and the public भनिन्छ। गम्भीर अपराधमा नि मान्छेलाई छोड्दो रहेछ कस्तो अदालत भन्छ, यी कारणले गर्दा अनि अब थुनामा राखिन्छ। तर आज तपाईँको मुद्दाको सुरुवात मात्रै हो, यो मुद्दाको फैसला होइन, यो आदेश मात्रै हो। यसले एउटा के मेसेज दिन्छ भने तपाईँको एउटा छ नि तपाईँको के भनेदेखि एउटा चन्द्रमामा मान्छे ल्यान्ड गरिसकेपछि small step for man but giant step for mankind भनेको जस्तो, किनभने अख्तियारको प्रमुख र अख्तियारको आयुक्त नै आफै चाहिँ नि त्यो अहिले त उहाँ इनोसेन्ट हुनुहुन्छ, अदालतले सजाय नगरुन्जेलसम्म दोषी मान्नु मिल्दैन। तर के भने तपाईँको त्यत्रो हाई ऱ्याङ्किङ अथोरिटी प्रोसिक्युसन गर्ने मान्छे नै अभियोग लाग्नु अलिकति तपाईँको संवैधानिक परिषद र तपाईँको हाम्रो यो संसदीय सुनवाईले अलिकति पुनः अब विचार गर्नुपर्ने हो कि जस्तो देखिन्छ।
अब यसरी अख्तियारको प्रमुख भन्नाले अख्तियार आफैमा संविधानले यति धेरै अधिकार क्षेत्र दिएको निकाय जसले भ्रष्टाचार नियन्त्रण गर्नका लागि प्रमुख भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, यस्तो निकायमा हामीले कस्ता व्यक्ति पठाइरहेका छौँ, ती व्यक्ति जो गइसकेका छन् निकायमा ती व्यक्तिले कस्तो काम गरिरहेका छन् भन्ने कुरामा पनि प्रश्न उठाए नि होइन?
यसले प्रश्न उठ्छ, योभन्दा अगाडि पनि उठेको हो। मलाई लाग्छ यो चाहिँ अख्तियारको आयुक्तमा प्रमुख आयुक्त र आयुक्त दोस्रो पटक हो यो। किनभने हेर्नुहोस् तपाईँको जस्तो इन्डिपेन्डेन्ट रहनुपर्ने, विवादमा आउनु नहुने जुडिसियरी, त्यसपछि अख्तियार भयो, क्रिमिनल जस्टिस सिस्टमको लागि र सुशासनको लागि अख्तियारको महत्त्वपूर्ण रोल छ। हामी नेपाली यति भाग्यमानी छौँ कि हेर्नुहोस् कन्स्टिट्युसन असाध्यै राम्रो छ, राजनीतिक व्यवस्था पनि राम्रो व्यवस्था छ। तर अब यो त्यस्तो निकाय जुन निकाय विवादमा कहिले पनि आउनु नआउने निकाय आफै चाहिँ नि एक्युजको रूपमा कोर्टमा उपस्थित हुनु र चार्ज लगाएर एउटा अभियुक्तको रूपमा जानु त अलिकति यसले नेपालको मात्र होइन कि इन्टरनेसनल इमेज पनि बिग्रिन्छ। भर्खरै तपाईँको के थियो भने ट्रान्सपेरेन्सी इन्टरनेसनलमा कति नराम्रो किसिमको एउटा नेपालको चित्रण गरेको थियो। अब अहिले यसले त झन् त्यसलाई कस्तो भने तपाईँको यो आगोमा घिउ थप्ने काम जस्तो भयो। त्यो निकाय जसले करप्सन कन्ट्रोलमा ठुलो योगदान दिनुपर्ने हो, अब त्यहाँकै चाहिँ नि अथोरिटिजहरू चाहिँ नि यो दोस्रो प्रोसिक्युट भन्दै जानु त यो राष्ट्रिय मात्रै होइन कि अन्तर्राष्ट्रियमा लज्जाको विषय हो त।
त्यो लज्जा सँगसँगै अख्तियार जस्ता निकायहरूप्रतिको आम नागरिकको विश्वास र क्षमता, यो यस्ता खालका निकायहरूको कार्यक्षमतामाथि चाहिँ प्रश्न उठ्छ वा उठ्दैन या कमजोर बनाउँछ वा बनाउँदैन?
अवश्य भन्छ। हेर्नुहोस्, किनभने तपाईँको हेर्नुहोस् पहिला यो संवैधानिक परिषद अलिकति त्रुटिपूर्ण काम गरिरहेको छ। संवैधानिक परिषदले धेरै कुरो हेर्नुपर्छ क्या, जस्तो के भने तपाईँको रिटायर्ड ब्युरोक्राट सचिव मात्र उसको टार्गेटमा परेको छ, अरू व्यक्ति नै उसले हेरेको छैन। पहिलो कुरो के भने तपाईँको प्रोफेसनल इन्भेस्टिगेटर जाने पद हो त्यो नम्बर वान। अर्को के भनेदेखि त्यो नियुक्ति गरिने मान्छेको भिजन, ज्ञान, योग्यता, अनुभव, कुन क्षेत्रमा ऊ एक्सपर्टिभ छ, योभन्दा अगाडि उसले अख्तियार दुरुपयोग अपराध अनुसारमा काम गरेको थियो कि थिएन, उसले हेर्ने गरेको छैन। जस्तो के भने अहिले तपाईँको हेर्नुहोस्, यो त वीर अस्पतालमा यो एमबिबिएस मान्छेको डक्टर त्यहाँ चाहिन्छ नि, योग्यता पुगेको छ भन्दैमा त्यहाँ भेटनरी डक्टर राखिदिने कुरा आउँदैन, अथवा पिएचडीको डक्टर त्यो वीर अस्पतालमा बिरामीको उपचार राखिदिने कुरा आउँदैन। अहिले त्यस्तो भएर गएको छ। अर्को कुरो के भने तपाईँको हेर्नुहोस्, त्यो राम्रो मान्छे होइन कि आफ्नो मान्छे खोज्ने चरण भइरहेको छ। अर्को पदपूर्ति गर्ने मात्रै काम संवैधानिक परिषद होइन, त्यहाँ पदपूर्ति गरिसकेपछि जुन अर्गनाइजेसनले जे काम गर्नु पर्थ्यो त्यसमा उसको अनुभव, विशेषज्ञता, दखल के छ त्यो हेर्नु पर्थ्यो, त्यो हेरिँदैन। त्यसमाथि अर्को खराब के भएछ भने हेर्नुहोस्, अमेरिकामा छ कि जुन तपाईँ कन्फर्मेसन हियरिङ संसदीय सुनवाई कि हामी कहाँ छ? अहिले यति राम्रो व्यवस्था छ संवैधानिक व्यवस्था, तर कस्तो प्रयोग भइरहेछ भने तपाईँको अहिले संवैधानिक परिषद अथवा न्याय परिषदको रबर स्ट्याम्पको रूपमा काम गर्ने निकाय भइरहेको छ। त्यो एकजना दीपक राज जोशी त्यो प्रस्तावित प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ बाहेक अरू जस्तो सुकै व्यक्तिलाई पनि उ गर्ने गरिरहेको छ। त्यस कारण यो मैले भने तपाईँलाई यो मुन ल्यान्डिङ गर्ने बित्तिकै small step for man, giant step for mankind भनेको जस्तो यो दुईटा केसले संवैधानिक परिषद र संसदीय सुनवाईको समिति त ब्युँझिनु पर्यो। हामीले त रङ गरिराखेको रहेछौँ, गल्ती गरिराखेको रहेछौँ। जुन व्यक्तिले करप्सन कन्ट्रोल गर्नु पर्थ्यो त्यही व्यक्तिले नै आफै अभियुक्त भएर पेस हुन गयो। यो त नेसनल लज्जा होइन र भनेर सोच्नुपर्ने देख्छु म त्यसमा।
अब पूर्व न्यायाधीशज्यू, अहिले पनि संवैधानिक परिषदको आज बस्ने भनिएको बैठक स्थगित त भयो, तर यसबीचमा पनि संवैधानिक परिषदमा भागबण्डामा कुरा मिलेन भन्ने जस्ता कुराहरू सुनिन्छन्। सत्ता पक्ष दल र सत्ताभन्दा बाहिर रहेको प्रतिपक्षी दलबीच भागबण्डाको कुरा लगायतका कुरा विवादमा आइ नै रहन्छन्। भावी दिनमा यस्ता खालका निकायहरूमा नियुक्ति गर्दाखेरि के कुरामा ध्यान दिनु आवश्यक छ?
धेरै आवश्यक छ। हेर्नुहोस्, अब एकछिन मलाई अलिकति बाहिर जान दिनुहोस्। हेर्नुहोस्, अमेरिकामा तपाईँको हाम्रो जस्तो संवैधानिक परिषद छैन, कार्यकारी प्रमुख प्रेसिडेन्टले नियुक्ति गर्छ। अहिले लेटेस्ट के छ भने तपाईँको अमेरिकामा ट्रम्पको जुन त्यो इलेक्सनको कुरो थियो, मैले भर्खर न्युज पढेँ, त्यहाँ उहाँले के आश गर्नुभएको रहेछ भनेदेखि उहाँको पालामा 3 जना सुप्रिम कोर्ट जस्टिस नियुक्ति गर्नुभयो, अनि अहिले इलेक्सन फ्रड जुन भन्नुभयो त्यसमा त्योबाट आश गरिया रहेछ। तर त्यहाँ नियुक्ति कस्तो मान्छे गरिएछ भने तपाईँको फेयर राम्रो मान्छे नियुक्ति गरिएको छ नि, उहाँले साइड दिएनन् नि। त्यसैले यहाँ क्वेसन के आउँछ तपाईँको हेर्नुहोस् त, संवैधानिक परिषदले के बुझ्नु पर्यो भनेदेखि यतिको 3 करोड जनतामा हामीलाई यो देशको 4-5 वटा तपाईँको इन्डिपेन्डेन्ट रहनुपर्ने निकायहरू चाहिँ जस्तो लोकसेवा आयोग भयो, तपाईँको अख्तियार भयो, महालेखा परीक्षक भयो आदिमा नि त्यो जुन शपथ उहाँहरूले गर्नुहुन्छ त्यो 6 जना न्याय परिषदको सदस्यहरूले, उहाँ त के सोच्नु पर्यो भनेदेखि नि हामी त जनताले चुनेर पठाएको, हामीबाट यो 238 वर्षको राजतन्त्रलाई हामीले हटाएर हामी गणतन्त्र आइरहेका छौँ। यसमा पनि हामीले फेरि पुरानै पाराले जान हामीले चाहिँ त्यो शपथ भयो, जनताले हामीलाई के भन्नान् भनेर एकाउन्टेबिलिटी देखेको छैन। त्यहाँ भाग अहिले बेला बेला न्युजमा आइरहेको छ, भागबन्डाका कुराहरू छन् त्यहाँ। भागबन्डाको त प्रश्नै आउँदैन, भागबन्डा गर्नेमा त एउटै छैन कार्य प्रमुखले अधिकार दिए भइगयो नि। अर्को कुरो के भने तपाईँ हामीले विचार गर्नुपर्ने कुरो, पद पूर्ति गर्ने काम प्रशासनिक काम हो, यो प्रिडोमिनेन्टली कार्यपालिकाको काम हो। हामीले यो 47 सालपछि र 63को अन्तरिम संविधान पछि मात्रै हामीले न्याय परिषद र संवैधानिक परिषद जन्माएका हौँ। यो 3 करोड जनताको आस्था हो। हामीले जो पार्टीको प्रधानमन्त्री छ उसले मात्रै दियो भने त आफ्नो कार्यकर्ता राख्छ, हामी त्यो विश्वास गर्दैनौँ। तपाईँहरू यो देशको 6 जना जुन संवैधानिक निकाय प्रमुख राख्छौँ भनेको मतलब नै त्यही हो। तपाईँ निष्पक्ष हुनुहुन्छ, तपाईँले विश्वास नगरे कसलाई गर्ने, तपाईँबाट हामी 3 करोड धोका हुँदैन, तपाईँहरू आफ्नो मान्छे छान्नुहुन्न, तपाईँहरू चाहिँ आफ्नो पार्टीको मान्छे छान्नुहुन्न, देशको जुन काममा जो फिट छन् त्यो मान्छे छान्नुहुन्छ भनेर विश्वास गरेको। त्यसमाथि के भनेदेखि नि 3 करोडले चुनेर पठाएको जुन संसदीय सुनुवाइ समिति छ ऊमाथि कत्रो विश्वास हो भनेदेखि नि यदि संवैधानिक परिषदले संवैधानिक पदाधिकारी, न्याय परिषदले न्यायाधीश आफ्नो राम्रोको सट्टा आफ्नो मान्छे छानेछन् र पोलिटिकल भनसुनमा गरेछन् भनेदेखि नि तपाईँ हामीले चुनेको जनप्रतिनिधि हुनुहुन्छ, उहाँले रोक्नुहोस्, तपाईँले त्यसलाई खारिज गर्नुहोस्, अर्को मान्छे पठा भन्नुहोस् भनेर पठाएको। यहाँ त विश्वासघात भएको म देख्छु। भागबन्डाको त प्रश्नै आउनु हुने हो। इभन तपाईँको एक व्यक्ति कार्यकारी प्रमुखले गर्ने कामले यस्तो त हुँदैन। अमेरिका हेर्नुहोस्, हामी बेलायत हेरौँ, अरू कुनै पनि ठाउँमा यस्तो हुँदैन। हामी त अनौठो भइरहेको छ, यो सुधार्नुपर्ने देख्छु म।